Hello, dear student and friends. You are welcome to my YouTube channel, New Upgrade Biology. Today, we are going to study about pre-Mendelian genetics, under which we have to study about these theories given by the scientist. मैले आजको यो भिडियो स्टार्ट गर्न गइरहेको छु र यो भिडियो धेरै लामो नहोस् भन्ने चाहनाले यहाँ हामी छवटा थ्योरिजहरू हेरे पनि यस भिडियोमा यो तिनवटा थ्योरीको बारेमा मात्रै हामी स्टडी गर्छौँ र बाँकी यो तिनवटा थ्योरी हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। So let's start this video. Here it is said that in ancient time there were speculation on the nature of the heredity. Early philosophers and workers had forwarded various ideas and theories to explain the phenomena of inheritance. हामी योभन्दा अगाडिका भिडियोहरूमा पढिसकेछौँ कि मेन्डेलियन कन्सेप्टभन्दा अगाडि थुप्रै यस्ता फिलोसफरहरू र वर्करहरूले हेरिडिटीसँग सम्बन्धित आफ्नो आफ्नो हाइपोथेसिस, आफ्नो आफ्नो विचारहरू दिएका थिए र ती सबै विचारहरू नै के हुन् त प्री मेन्डेलियन कन्सेप्ट अथवा प्री मेन्डेलियन जेनेटिक्सको रूपमा परिचित छ। यहाँ हामी पहिलो थ्योरी भेपर एन्ड फ्लुइड थ्योरिजको बारेमा पढ्छौँ। The early Greek philosopher like Pythagoras, it was around 500 BC, proposed the theory that a moist vapor, उहाँको अनुसार एउटा moist vapor is produced from the brain, nerves and other body parts of the male during coitus, and from this similar parts are formed in the uterus of the female, forming the embryos. यहाँ चाहिँ यो ग्रिक फिलोसफर प्याथागोरसले के भन्नुभयो कि मेलको शरीरमा भएका अङ्गहरू जस्तै ब्रेन, नर्भ र अरू पार्ट्सहरूबाट एक प्रकारको भेपर निस्कन्छ र त्यो vapour during the time of coitus, coitus means during the time of copulation with female, that passes to the female, त्यो फिमेलमा गइदिन्छ र युटेरसमा, फिमेलको युटेरसमा त्यो भेपरले मेलबाट गएको प्रत्येक मेल, त्यो मेलको प्रत्येक आर्गनहरू को मेसेज लिएर गएको हुन्छ, जसले गर्दा युटेरसमा बन्ने इम्ब्रियोमा के हुन्छ त त्यहाँ चाहिँ त्यो मेलबाट गएका, मेलमा भएका सम्पूर्ण आर्गन्सहरूको विकास हुन्छ र त्यसरी बेबीको जन्म हुँदा, बच्चाको जन्म हुँदा उसले चाहिँ पेरेन्टल क्यारेक्टरहरू पाएको हुन्छ अथवा जसरी प्यारेन्ट्सहरूमा प्रत्येक अर्गनहरूको विकास भएको हुन्छ त्यसरी नै त्यो इम्ब्रियोबाट जन्मने अथवा इम्ब्रियो जब डेभलप हुन्छ र त्यो बेबीमा पनि हामी हेर्दाखेरि प्रत्येक अर्गनहरूको विकास हुन्छ। यस्तो कन्सेप्ट चाहिँ कसले दिए त? प्याथागोरसले दिए। यो कुन माध्यमबाट सम्झाए त? एउटा मोइस्ट भेपरको माध्यमबाट सम्झाए। यसरी नै Empedocles proposed the theory that each parent produces, here you see, each parent produces a semen which arises directly from various parts of the body. In embryo, the various parts are formed by this semen. अब त्यही कुरा यो चलिराखेकै बेला, यो भेपर थ्योरी चलिराखेकै बेला इम्पेडोकल अर्को फिलोसफरले के कुरा ल्याए कि त्यो भेपर भन्नुभन्दा, फ्लुइड भन्नुभन्दा के भनौँ कि प्रत्येक प्यारेन्ट, बोथ प्यारेन्टलाई यहाँले सम्बोधन गरे, मेल र फिमेल दुईटै प्यारेन्ट्सहरूबाट सेमन निस्कन्छ र त्यो सेमन कहाँबाट निस्कन्छ? That is directly arised from various parts of the body. भने हाम्रो शरीरमा अथवा मेल र फिमेलमा जति पार्ट्सहरू छन्, प्रत्येक पार्ट्सबाट चाहिँ सेमन निस्कन्छ भन्ने उहाँको कन्सेप्ट थियो। हेर्नुहोस् त, त्यति बेला र आजमा कतिको फरक छ। त्यति बेला ती फिलोसफरहरूले यस्ता कुरा गरेका हुन्, जबकि आज यो मोडर्न युगमा हेर्ने हो भने धेरै जसोलाई सानै क्लासेसहरूदेखि अनि यो आइडिया भइहाल्छ। त उहाँहरूको भनाइ भने इम्पेडोकलको भनाइ अनुसार के भयो कि प्रत्येक बडीबाट सेमन निस्कन्छ, जबकि सेमन आजको युगमा हामी बुझ्ने हो भने त semen is produced from only the male reproductive organs. तर त्यति बेला इम्पेडोकलले के भने, semen is directly arise from various parts of the body र त्यो सेमन फेरि के हुन्छ त? फिमेलको इम्ब्रियोमा जान्छ र त्यो सेमनमा मेसेज हुन्छ। के को? प्रत्येक अर्गनबाट आएको कारण प्रत्येक अर्गनको मेसेज हुन्छ र त्यहाँ युटेरसमा बन्ने अनि इम्ब्रियोमा त्यस्तै खालको पार्ट्सहरूको विकास हुन्छ भने यो सिम्पल वेमा उहाँले सेमनलाई बढी फोकस गरेर अथवा सेमनलाई आधार बनाएर के गर्नुभयो त? आफ्नो चाहिँ विचारलाई एक्सप्लेन गर्नुभयो। त्यसरी नै फेरि एरिस्टोटल, जसलाई आजभोलि हामी के भन्छौँ? Aristotle is the father of biology. At that time उहाँले पनि दिएका कन्सेप्टहरू हेर्नुहोस् कस्तो थियो। Aristotle thought that the semen of men has some vitalizing effect and he considered it as the highly purified blood. एरिस्टोटलले के भने कि ह्युमन बिङको सेमनमा एक प्रकारको भाइटलाइजिङ इफेक्ट छ, एकदमै गहिरो असर हुन्छ र त्यसलाई उहाँले के भन्नुभयो त कि एक प्रकारको यो के हो त? प्युरिफाइड ब्लड हो। सेमन भनेको के हो भन्दाखेरि semen is a purified blood. According to him, यहाँ अनुसार के भयो त? According to him, the mother furnishes inert matter and the father gives the life giving power, dynamics to the new life. यसमा अथवा यसको माध्यमबाट अनि एरिस्टोटलले के भन्न खोजे कि सेमन एक प्रकारको प्युरिफाइड ब्लड हो, जुन मेलबाट फिमेलमा जान्छ र त्यो सेमनमा बडी र बडीभित्र बन्ने प्रत्येक अर्गनको पावर हुन्छ। त्यसरी हेर्दा त्यो लाइफलाई दिने कसको पावर हो? मेलको हो। र फिमेलले के गर्ने हो भने त फिमेलले खालि त्यसलाई न्युरिस गरिदिने हो, त्यसलाई फर्निस गरिदिने हो र एउटा ठाउँ दिने हो, फिमेलले ठाउँ दिने हो। किन फिमेलको युटेरसलाई युज गरियो, फिमेलको युटेरसमा त्यसको विकास हुन्छ, वृद्धि हुन्छ र त्यो वृद्धिले गर्दा नै पछि इम्ब्रियो र इम्ब्रियोबाट बेबी बन्छ र त्यसमा प्रत्येक अर्गनहरूको अनि विकास हुन्छ, वृद्धि हुन्छ भन्ने कन्सेप्ट एरिस्टोटलले सम्झाए। त एरिस्टोटलको आधारमा के भयो? सेमन भनेको एउटा प्युरिफाइड ब्लड हो र त्यो प्युरिफाइड ब्लड मेलबाट फिमेलमा, फिमेलको युटेरसमा जान्छ र त्यहाँ चाहिँ इम्ब्रियो बन्छ।
इम्ब्रियोमा सेमनले ल्याएको मेसेजबाट विभिन्न प्रकारका आर्गनहरू बन्छन् र ती आर्गनहरूको वृद्धि हुन्छ। र पछि हामी हेर्दाखेरि बेबीमा ती आर्गन्सहरू पाइन्छन्। त्यहाँ हेर्दाखेरि मेन लाइफ भन्ने कसले दियो त? त्यो लाइफ भन्ने कहाँबाट आयो? सेमनले ल्यायो। सेमन कहाँबाट आयो? मेल। त मेलले लाइफ दियो र फिमेलले त्यसलाई के गरे त? फर्निस गरे, त्यसलाई चाहिँ न्युरिसमेन्ट दिए र त्यसलाई पालन पोषण गरे भन्ने कुरा एरिस्टोटलले बताए। त यी कन्सेप्टहरू, यी तिनटै साइन्टिस्टहरूको कन्सेप्ट एज अ होलमा हामी भन्ने हो भने these concepts are, these theories are regarded as vapor and fluid theories. Vapor and fluid theories. हेर्नुहोस्, आज भोलि हामी यी साइन्टिस्टहरूलाई कुन लेभलमा सम्झिन्छौँ र त्यति बेला यहाँहरूको भनाइ कस्तो थियो, तैपनि हामीले यहाँहरूलाई सम्मान गर्छौँ, किनकि यो प्री मेन्डेलियन कन्सेप्ट यदि नआएको भए पछि चाहिँ मेन्डेलियन र पोस्ट मेन्डेलियन कन्सेप्टहरू पनि सायद नआउने थिए। त्यही भएर यो जेनेटिक्ससँग, हेरिडिटीसँग सम्बन्धित यहाँहरूले दिएको कन्सेप्टकै आधारमा विभिन्न प्रकारको मोडिफिकेसन हुँदै आज हामी मोडर्न जेनेटिक्ससम्म पुगेछौँ। त्यसले गर्दा हामी यहाँहरूको विचारलाई सम्मान गर्छौँ। सो नेक्स्ट, अब हामी हेरौँ नेक्स्ट थ्योरी। नेक्स्ट थ्योरी भनेको के हो? प्रिफर्मेसन थ्योरी। अब यो कन्सेप्ट आयो, प्रिफर्मेसन थ्योरी। यहाँ प्रिफर्मेसन भनेको पहिलेदेखि त्यहाँ तयार भएको, पहिलेदेखि बनेको प्रिफर्मेसन थ्योरी। यो थ्योरी टु डच बायोलोजिस्ट स्वामेरडम र बोनेट, यहाँहरूको नाम हामी है सम्मानपूर्वक लिन्छौँ। यी दुईवटा साइन्टिस्टहरू बायोलोजिस्ट, डच बायोलोजिस्ट हुन् र नाम चाहिँ के हो? Swammerdam and Bonnet. Around 1720 to 1793 proposed this theory. भने प्रिफर्मेसन थ्योरी कसले प्रपोज गर्यो त हामी के भन्छौँ? स्वामेरडम एन्ड बोनेट। स्वामेरडम र बोनेटले यो थ्योरी दिए। ठिक छ नि? बोर त भइए छैन? Okay, now see that it states that a miniature human called homunculus. यहाँ स्वामेरडम र बोनेटले के कुरा बताए? यहाँ नयाँ टर्म ल्याएर आए जसको नाम के दिए? होमनकुलस। अनि यो होमनकुलस के हो भने मिनिएचर ह्युमन बिङ हो, मिनिएचर ह्युमन बिङ हो जसको नाम चाहिँ होमनकुलस दिए। Was preformed in the egg and sperm already. उहाँको भनाइ अनुसार के भयो कि मेलमा स्पर्म र फिमेलमा एग बन्छ र त्यो एग र स्पर्ममा अलरेडी एउटा चाहिँ मिनिएचर ह्युमन बिङ हुन्छ, सानो चाहिँ ह्युमन बिङ हुन्छ जसलाई चाहिँ होमनकुलस भनिन्छ। पछि यो बन्ने होइन, पहिल्यैदेखि अलरेडी चाहिँ एगमा र स्पर्ममा होमनकुलस हुन्छ, मिनिएचर ह्युमन बिङ हुन्छ भन्ने कन्सेप्ट स्वामेरडम र बोनेटले दिए र त्यो कुरालाई सम्झाए कुन माध्यमबाट? प्रिफर्मेसन थ्योरीको माध्यमबाट। फेरि के भने? The development of zygote resulted only in the growth of a miniature human who was already present in the egg and sperm. However, this theory was rejected because this could not be proved scientifically. उहाँहरूले यो कन्सेप्ट दिए तापनि के भयो पछि यसलाई रिजेक्ट गरियो, किनकि यो साइन्टिफिकली प्रुभ भएन है कि एगमा अलरेडी ह्युमन बिङ हुन्छ, त्यस्तै स्पर्ममा अलरेडी ह्युमन बिङ हुन्छ भन्ने कुरा धेरैजसो साइन्टिस्टहरूले विचार गर्दा, एक्सपेरिमेन्ट गर्दा त्यो साइन्टिफिकली प्रुभ भएन, जसले गर्दा प्री फर्मेसन थ्योरीलाई पछि के गरियो त? रिजेक्ट गरियो। रिजेक्ट गर्नुको मिनिङ के हो? त्यसमा पक्कै पनि केही सुधार गरियो। यो साइन्समा यस्तो खेलहरू चलिरहन्छ। एउटा थ्योरी आउँछ, त्यो केही दिनसम्म रहन्छ, त्यसलाई फर्दर स्टडी गरिन्छ र फर्दर स्टडी गर्दै त्यसमा इम्प्रुभमेन्टहरू ल्याइन्छ। यही नै के हो? साइन्सको रुल हो। त प्री फर्मेसन थ्योरीमा हामी के पढ्यौँ? मेन फोकस स्वामेर्डम र बोनेटले कसमा दिए? एउटा मिनिएचर ह्युमन, जसलाई होमनकुलस भने। अब होमनकुलस टर्म कसले दियो भने त हामीले स्वामेर्डम र बोनेटलाई मान्नुपर्छ। They have given the term homunculus called a miniature human, जुन कहाँ हुन्छ? एग र स्पर्म दुइटैमा अलरेडी प्रेजेन्ट हुन्छ। त्यसलाई बन्नु पर्दैन। खालि त्यो के हो, जब फर्टिलाइजेसन पछि जाइगोट बन्छ अनि जाइगोटको के हुन्छ त? डेभलप हुन्छ, डेभलपमेन्ट हुन्छ, अनि त्यसबाट इम्ब्रियो बन्छ र इम्ब्रियोबाट फेरि चाहिँ बेबी बन्छ र बेबीमा विभिन्न चाहिँ यस्ता अर्गनहरूको विकास हुन्छ भन्ने कन्सेप्ट प्रिफर्मेसन थ्योरीको माध्यमबाट स्वामेर्डम र बोनेटले सम्झाए। Yes, now we have to study about the next theory, theory of epigenesis. The theory of epigenesis was proposed by Wolff, a German biologist, and according to this theory, like here, it is stated that egg or sperm cell do not contain miniature human, but that the gamete contains undifferentiated living substance capable of forming the organized body after fertilization. This proposition was called as epigenetic concept and remained universally accepted. अब एकछिन हामी योभन्दा अगाडि पढेको यो प्री फर्मेसन थ्योरीको बारेमा हेर्छौँ। प्री फर्मेसन थ्योरीमा के भन्यो कि homunculus, which is a miniature human, it is present in the egg as well as in the sperm, and after fertilization zygote is formed, zygote बन्छ र जाइगोटको डेभलपमेन्ट हुनु भनेको त्यो पहिलेदेखि अलरेडी बनेको अथवा अलरेडी नै भएको मिनिएचर ह्युमन आर ह्युमनकुलसको ग्रोथ भएको मात्रै हो र त्यसबाट नै होल बडी बन्यो। यही कुरा यहाँ चाहिँ थ्योरी अफ एपिजेनेसिसमा के भन्यो कि होइन, egg and sperm, they do not contains the homunculus or miniature human, but the gamete contains undifferentiated living substance. त्यो एग र स्पर्ममा ह्युमनकुलस हुँदैन, बरु ग्यामेटमा के हुन्छ, केही यस्तो अनडिफरेन्सिएटेड, नछुटिएको, जसमा कुनै अर्गनको विकास नभएको, कुनै पार्टको डेभलपमेन्ट नभएको, त्यस्तो अनडिफरेन्सिएटेड लिभिङ सब्सटेन्स हुँदो रहेछ, जुन चाहिँ के हुन्छ, that is capable of forming the organized body after fertilization, जसबाट फर्टिलाइजेसन पछि एउटा अर्गनाइज बडी नै बन्न सक्छ। अनि this concept or this proposition was called as epigenetic concept र यही कन्सेप्टलाई नै के भने त इपिजेनेटिक कन्सेप्ट भनियो, जुन चाहिँ युनिभर्सली एक्सेप्टेड भयो। So in this video we have read about the three theories related to pre-Mendelian genetics. First, vapor and fluid theory, which was proposed by Pythagoras. Second, preformation theory, proposed by two Dutch biologists, Swammerdam and Bonnet. In the same way, the third theory, theory of epigenesis, which was proposed by Wolff, a German biologist. And the remaining three theories that we will study in the next video, which will come just after it. Thank you.